नेपाली कांग्रेस र नेकपा एमाले लगायत कम्युनिस्ट शक्ति बीचको वैचारिक तथा राजनीतिक घुलमिल नयाँ विषय होइन। पछिल्लो समय दल परिवर्तन र वैचारिक मिश्रणका घटनाले फेरि यो बहसलाई सतहमा ल्याएको छ। हालै सुनसरीका नेता अब्दुल हुसेन अन्सारी कांग्रेस छोडेर एमाले प्रवेश गरे पनि टिकट नपाएको घटना यसको ताजा उदाहरण बनेको छ। यस्तै सर्वोच्च अदालतमा कांग्रेसभित्रको वैधानिकता विवादको बहसमा समेत वामपन्थी पृष्ठभूमिका कानुन व्यवसायीहरू कांग्रेस पक्षमा उभिएको देखिएको छ। नेपालको राजनीतिक इतिहास हेर्दा कांग्रेस र कम्युनिस्ट बीचको आवागमन पुरानै अभ्यास हो। विष्णु बहादुर मानन्धर जस्ता नेता सुरुमा कांग्रेसमा सक्रिय रहे पनि पछि कम्युनिस्ट आन्दोलनमा लागेका थिए। यस्तै भरत मोहन अधिकारीको पारिवारिक पृष्ठभूमि पनि कांग्रेससँग जोडिएको थियो। कम्युनिस्ट आन्दोलनका अग्रणी नेता तुलसीलाल अमात्यले समेत सुरुमा कांग्रेससँग सहकार्य गरेका थिए। उनलाई पुष्पलाल श्रेष्ठले कांग्रेसमै बसेर कम्युनिस्ट गतिविधि गर्न सुझाव दिएको प्रसङ्ग इतिहासमा उल्लेख छ। त्यस्तै गिरिजा प्रसाद कोइराला युवा अवस्थामा कम्युनिस्ट विचारबाट प्रभावित भएका थिए भने बीपी कोइराला स्वयंले पनि मार्क्सवादप्रति आकर्षण भएको स्वीकार गरेका छन्। तर पछि दुवैले लोकतान्त्रिक समाजवादलाई रोजे। इतिहासमा पुष्पलाल श्रेष्ठ स्वयं नेपाली कांग्रेसका नेता रहेर पनि नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव बनेका थिए। यसले कांग्रेस र कम्युनिस्ट आन्दोलन बीचको सम्बन्ध कति जटिल र अन्तर्सम्बन्धित छ भन्ने देखाउँछ। विश्लेषकहरूका अनुसार नेपालमा विचारभन्दा पनि परिस्थिति अनुसार दल परिवर्तन गर्ने प्रवृत्ति बलियो छ, जसका कारण राजनीतिक दलहरू बीचको वैचारिक रेखा प्रष्ट हुन सकेको छैन। पछिल्लो घटनाक्रमले नेपालमा कांग्रेस कम्युनिस्ट बन्ने र कम्युनिस्ट कांग्रेस बन्ने प्रवृत्ति अझै जीवित रहेको संकेत गरेको छ।